छ, हिउँ परेको छ। ओहो हो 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 हो, अलिअलि जाडो पनि छ। म चाहिँ हिउँको आनन्द लिँदै, अहो मजा छ। काममा आएको, अब एकछिन फ्री छु, बिन्दास तरिकाले हिउँको मजा लिने। नेपालमा भए चाहिँ अझै धेरै माथि नै जानुपर्छ, यहाँ चाहिँ अझै म अझै उता जान्छु। रमाइलो छ यता, झन् रमाइलो छ। यो सानो भिडियो चाहिँ मैले हिउँ परेको छ होइन, अब सबैलाई हिउँको मजा दिउँ भन्नलाई हल्का चाहिँ बनाएको। यस्तो छ, कस्तो भएको छ भन्दा हिउँ परेर अब अलि बढेको छ। अझ म घरबाट हिँड्दाखेरि थिएन, अहिले चाहिँ बढेर यस्तो अब कता भन्दा म सेतै भएको छु, यता नि बढेको छ, यता नि बढेको छ, मेरो माथि यत्रो भइसक्यो। ठिक छ, बब्बाल छ, यस्तै हो। यहाँ 2-3 महिना अझै अब यो हिउँको सिजन हो, अब हाम्रो जाडो सिजन भने जस्तो जाडो, यो जाडो सिजनमा चाहिँ हिउँ परेको थियो, पुरै सेतै छ। अब पर्दैछ, अब आजबाट पर्न सुरु गरेको, क्रिसमसतिर परेको थियो एकचोटि, विशेष अहिले पर्दैछ। बस्ने ठाउँ पनि यस्तो, बस्ने ठाउँमा नि यस्तो छ, बाटो पनि यस्तो छ, भरिँदैछ। अब आजबाट हिउँ सुरु भयो, अब लोट्न सकिन्छ क्या सकिन्छ। जुत्ता पनि यस्तो हुन्छ है, सबै कपडाहरू। अब यो बस्ने हामी यो ड्युटीबाट चाहिँ अफ हुँदाखेरि बस्ने पार्क हो, यो पार्कको हालत यस्तो छ। अब रमाइलो हुन्छ, खासै त्यस्तो डरलाग्दो पनि हुँदैन हिउँ भएर, नेपालको जस्तो डाँडै चढे जस्तो हुन्न, कपडा लाएपछि त ठिकै हुन्छ, त्यस्तो आत्तिहाल्नु चाहिँ पर्दैन। तर चाहिँ रातिको बेलामा चाहिँ अलिकति जाडो हुन्छ धेरै। यो पार्कहरू पनि अब भरिँदैछ, अब पुरै सेतै हुन्छ है, सब परिरहेको छ स्नो फगिङ ड्याम होइन त। अहो रमाइलो हेर त, कति दामी भएको। अह ल यस्तो सानो युट्युबमा चाहिँ 5-6 मिनटको भिडियो भए पनि बनाएर हालौँ भन्ने मेरो इच्छा हो। सो गाइज, भिडियो हेर्दै गर्दा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु है नबिर्सौँ। बबाल भइरहेछ। मैले खास चाहिँ घरैबाट बनाउँदै आउनु पर्ने रहेछ, मैले आज गल्ती गरेँ। खुट्टाहरू पनि यस्तो भएछन्। ओ my God, अब भुइँभरि अब जम्मै सेतै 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 हुन्छ अहिले एकछिनपछि। के लेख्नु त्यस्तो चाहिँ मैले लेख्नु भएको थियो। मेरो ड्युटी गर्ने चाहिँ मैले यो बिल्डिङमा हो, यो मेरो यो बिल्डिङ, यो ड्युटी गर्ने कम्पनीको बिल्डिङ। बब्बाल छ हो। म ड्युटीबाट आएर चाहिँ ब्रेक टाइममा चाहिँ रेस्ट गर्छु, कहिले यता कहिले उता, कहिले हाम्रो यता कोल्समा जान्छु, कहिले चाहिँ उता अब कफी पिउनु मन लाग्यो भने स्टारबक्स जाने। तर आज चाहिँ हिउँ परेको छ, खासै म निस्किन्न होला, ड्युटी सिद्धिनु नआएको छु, म यति अघि आएको थिएँ, आधा घन्टा अगाडि आएको थिएँ। अब आधा घन्टा अगाडिलाई के गर्ने त भन्दाखेरि चाहिँ अब हिउँ परिरहेको थियो, हिउँको मजा त लिनु पऱ्यो। अनि हिउँको मजा लिँदै गर्दा सबैले हेरौँ भन्ने कुरो भयो है। सबै गाइज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु भाइ।